साथीहरू, चम्सुरको दानामा iron, protein, fibre, calcium, vitamin प्रचुर मात्रामा पाउँछौँ। यसलाई हामीले यसरी खिर पनि बनाएर खान सक्छौँ, एकदमै मिठो हुन्छ। कराईमा मैले 1 टिस्पुन घिउ राखेँ। घिउ हल्का तातिएपछि यहाँ मैले 1.5 टेबल स्पुन चम्सुरको दाना राखेर यो पटाटा भएर पड्किन्जेलसम्म भुट्नुपर्छ। अनि तुरुन्त दुध राखिहाल्नुपर्छ, धेरै बेर चाहिँ भुट्नु हुँदैन, तितो हुन्छ। साथै दुईवटा सुकमेला पनि मैले राखेँ। अब यो मजाले उम्लिन थाल्यो। अब चाहिँ लो फ्लेममा यसलाई पकाउनुपर्छ। अनि गुलियोको लागि चाहिँ मैले यहाँ धागोवाला मिश्री लिएको छु। यसको बदली सक्खर राख्दा पनि हुन्छ साथीहरू, अथवा चिनी पनि। अब गुलियो चाहिँ आफ्नो स्वाद अनुसार राख्नुहोला। यहाँ मैले 1.5 टेबल स्पुन राखेँ। अनि यति आलमोन्ड लिएको छु, यसलाई म टुक्रा टुक्रा गर्छु। पहिला आफ्नोमा भएको जे ड्राई फ्रुट्सहरू छ त्यही राख्दा हुन्छ। बदाम छ भने बदाम राख्दा पनि हुन्छ, छैन भने नराख्दा पनि हुन्छ साथीहरू। अब यो आलमोन्ड अनि थोरै यहाँ मैले फर्सीको बिया पनि लिएको छु। यसलाई हल्का रोस्ट गरेर राख्दा राम्रो हुन्छ। यस्तो गुणकारी चम्सुरको दाना सुत्केरीको बेलामा पनि खुवाइन्छ। ल, यो धेरै बाक्लो भइसकेको छ र लगभग पाकी पनि सकेको छ। अब यहाँ थोरै किसमिस राखेँ मैले अनि यो ड्राई फ्रुटलाई पनि राख्दैछु। यसरी चलाउँदै लो फ्लेममा अझै यसलाई 1-1.5 मिनट जति पकाउनुपर्छ। ल हेर्नुहोस् त, यो धेरै बाक्लो भइसक्यो अनि यो सेलाएपछि झनै बाक्लो हुन्छ। हेर्नुहोस् त, यस्तो देखिन्छ यो पाक्दाखेरि, टमाटरको दाना जस्तै देखिन्छ हेर्दा पनि अनि खाँदा पनि त्यस्तै नरम हुन्छ। यतिको बाक्लोमा निकाल्यौँ भने सेलाउँदा ठिक्कको बाक्लो हुन्छ। अब यहाँ थोरै अलैँचीको पाउडर पनि राखिदिने, यसले एकदमै मिठो बास्ना आउँछ। अब यसलाई फेरि एकचोटि राम्ररी चलाइदिने। ल, यो चाहिँ अब पाकेर तयार भइसक्यो। यसलाई ग्यासबाट निकालेर एकछिन सेलाउन दिनुपर्छ। अनि हेर्नुहोस् त कति बाक्लो भइसकेको छ अघिको भन्दा। एकदमै टेस्टी अनि हेल्दी हुन्छ यसरी बनाएर खाएको चम्सुरको दानाको खिर। यो जाडोमा एकचोटि अवश्य बनाएर खानुहोला। अब यसलाई फेरि हल्का माथिबाट गार्निस गर्छु ड्राई फ्रुटले। ल, भिडियो मन परे एक लाइक कमेन्ट अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.